नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी कक्षा 12 को क्यास फ्लो स्टेटमेन्ट सुरुवात गर्दैछौँ र यो क्यास फ्लो स्टेटमेन्ट विशेष गरी कक्षा 12 को एनइबी इक्जाममा 8 मार्क्समा सोध्ने गरेको छ र यो कक्षा 12 को अत्यन्तै इम्पोर्टेन्ट च्याप्टर पनि हो र एकदमै सजिलो च्याप्टर पनि हो। यो सबै स्टुडेन्टले एकपटक मात्रै फर्मेट मात्रै राम्रोसँग क्लियरली ध्यान दिएर मात्रै सुन्नुभयो, हेर्नुभयो, नोट गर्नुभयो र यसलाई याद गर्नुभयो भने तपाईँहरूले राम्रोसँग यो हिसाब गर्न सक्ने बन्नुहुन्छ है त। र भिडियो कस्तो लाग्यो, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न नछुटाउनु होला। र ढिलो नगरिकन म तपाईँहरूलाई आज यो क्यास फ्लो स्टेटमेन्ट सुरुवात गर्न जाँदैछु। क्यास फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै सबैभन्दा पहिलो कुरो त कुनै पनि संस्थामा बिजनेस रन गर्दा कति क्यास आयो, कति क्यास इन्फ्लो भयो र कति क्यास आउटफ्लो भयो, कति क्यास आयो, कति क्यास गयो, क्यास आएको र क्यास गएको कारोबार देखाउने स्टेटमेन्ट भनेकै क्यास फ्लो स्टेटमेन्ट हो। के रहेछ त क्यास फ्लो भनेको? कति क्यास आयो, कति क्यास गयो, क्यास आएको र क्यास गएको कारोबार देखाउने स्टेटमेन्ट भनेकै क्यास फ्लो स्टेटमेन्ट हो। अब क्यास आएको जतिलाई हामी प्लस गर्छौँ, क्यास गएको जतिलाई हामी माइनस गर्छौँ। र सबैभन्दा पहिलो कुरो त म तपाईँहरूलाई के भन्छु भन्दा यो क्यास फ्लोको हिसाब गर्नुभन्दा अगाडि हामीले विशेष गरी क्यास फ्लोलाई तीनवटा भागमा छुट्याएर हिसाब किताब गर्छौँ। क्यास फ्लोलाई विशेष गरी तीनवटा पार्टमा हामी छुट्याउँछौँ। ए नम्बरमा छ cash flow from operating activities, यहाँ ए को पोइन्टहरू छन्। र बी नम्बरमा छन् cash flow from investing activities, C नम्बरमा छ cash flow from financing. Cash फ्लोलाई हामीले विशेष गरी तीन भागमा छुट्याउँछौँ। एउटा रहेछ अपरेटिङ एक्टिभिटिज, सेकेन्ड नम्बरमा रहेछ इन्भेस्टिङ एक्टिभिटिज, थर्ड नम्बरमा रहेछ फाइनेन्सिङ एक्टिभिटिज। अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज। र विशेष गरी यो अपरेटिङ एक्टिभिटिजमा कस्तो पोइन्ट चढ्ने, इन्भेस्टिङ एक्टिभिटिजमा कस्तो पोइन्ट चढ्ने, फाइनेन्सिङ एक्टिभिटिजमा कस्तो पोइन्ट चढ्ने, यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई याद गराउनेछु है त। त्यसो भएदेखि अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ मध्ये पहिलो कुरो त यो इन्भेस्टिङ र फाइनेन्सिङ त अत्यन्तै सजिलो छ। तपाईँहरूले एकै मिनटमा इन्भेस्टिङ र फाइनेन्सिङ याद गर्न सक्नुहुन्छ, तर अपरेटिङको लागि चाहिँ थोरै समय लाग्छ है। पहिलो कुरो त के याद गर्नुभयो तपाईँहरूले? क्यास फ्लोलाई तीन भागमा छुट्याउँछौँ हामी। अपरेटिङ हो, इन्भेस्टिङ हो, फाइनेन्सिङ हो, तीनवटा पार्ट हुँदो रहेछ नि त हाम्रो है। अब हामीले जस्तै यहाँ के के पोइन्टहरू चढ्छ त लेखेका छौँ, प्लस गर्ने कि माइनस गर्ने। जस्तै यहाँ काहीँ ब्राकेट दिएको छ, काहीँ ब्राकेट दिएको छ, काहीँ ब्राकेट दिएको छैन। यो कुराहरूले तपाईँहरूलाई कन्फ्युज बनाउँछ। काहीँ ब्राकेट दिएको छ, काहीँ ब्राकेट दिएको छैन। हो, ब्राकेट दिएको भनेको चाहिँ माइनस हो, ब्राकेट नदिएको चाहिँ भनेको चाहिँ प्लस हो है। ब्राकेटमा राखेको चाहिँ माइनस हो है। यति कुरा त तपाईँहरूले बुझ्नुहुन्छ नि हो। अब क्यास आयो भने प्लस, क्यास गयो भने माइनस, त्यो त मैले भने। अब यो क्यास फ्लो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा छोटो रुल्स भन्छु है त। कुन कुन बेलामा प्लस गर्ने, कुन बेलामा माइनस गर्ने भन्ने कुरा ठ्याक्कै एउटा कुरा याद गर्नुहोस् ल। म छोटो कुरा मात्रै भन्छु। हाम्रो यो क्यास फ्लोको जति पनि हिसाबहरू गर्छौँ, यो हिसाब गर्दाखेरिको एउटा रुल्स छ कि एसेटसँग उल्टो रिलेसन, ल्याबिलिटिजसँग सुल्टो रिलेसन। यो कुरा याद गर्दै गर्नुहोस्, नोट गर्नुहोस् पहिला ल। एसेटसँग उल्टो रिलेसन र ल्याबिलिटिजसँग सुल्टो रिलेसन, यसलाई याद गर्नु है, यसलाई याद गर्नुहोस्, नोट पनि गर्नु होला। एसेटसँग उल्टो, उल्टो भनेको एसेट्स बढ्यो भने लेस, घट्यो भने एड गर्ने। हामीलाई यो क्यास फ्लोको हिसाब गर्ने बेलामा त क्वेसनमा के दिएको हुन्छ? ब्यालेन्स सिट दिएको हुन्छ नि त। क्वेसनमा त हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ हो। त्यही ब्यालेन्स सिटमा हेरेर बढेको छ कि घटेको छ हेर्नु पर्यो कि हामीले एमाउन्ट बढेको छ कि एमाउन्ट घटेको छ हेर्नु पर्यो हो। मैले भने तपाईँहरूलाई एसेटसँग उल्टो रिलेसन, ल्याबिलिटिजसँग सुल्टो रिलेसन। ल्याबिलिटिजसँग सुल्टो भनेको ल्याबिलिटिज बढ्यो भने एड, घट्यो भने लेस। ल्याबिलिटिजसँग सुल्टो रिलेसन, एसेटसँग उल्टो रिलेसन। याद गर्नुहोस्, नोट गर्नुहोस्, कपीको टाउकोमा, पुच्छरमा, नोटमा कहाँ हुन्छ टिप्नुहोस् यसलाई ल। त्यसो भए त्यो चाहिँ हाम्रो क्यास फ्लोमा के रहेछ त? एसेटसँग उल्टो रिलेसन, ल्याबिलिटीसँग सुल्टो, त्यो चाहिँ नोट गर्नु होला है कतै। ल, अब हामी क्यास फ्लो सुरुवात गर्छौँ ल त। सबैभन्दा पहिलो कुरो क्यास फ्लो फ्रम अपरेटिङ छ एउटा, बी नम्बरमा इन्भेस्टिङ छ, सी नम्बरमा फाइनेन्सिङ छ। तपाईँहरूलाई बरु ए नम्बरको चाहिँ याद गराउन अलिकति टाइम लाग्छ, बी र सीको त एकै मिनटमा याद हुन्छ। बी र सी याद गर्नुहोस् न त पहिला सुरु है त। बी र सी पहिला याद गराउँछु है त म तपाईँहरूलाई।
ए छँदैछ, म तपाईँहरूलाई पुरै ए को पनि बुझाउँछु, तर सबैभन्दा पहिला याद गर्न तपाईँहरूलाई बी र सी याद भएपछि जम ए मात्रै बाँकी छ भन्ने हुन्छ है त। जस्तै cash flow from operating, investing र फाइनेन्सिङमा पहिलो कुरो त अपरेटिङ भनेको के हो? बिजनेस रन गर्दाखेरि हुने खर्च आम्दानी। अपरेटिङ भनेको बिजनेस रन गर्दाखेरि हुने खर्च आम्दानी हो। क्यास फ्लो फ्रम इन्भेस्टिङमा कस्तो पोइन्ट चढ्छ भन्दा लगानी सम्बन्धी किनबेच गरेको कुराहरू पर्छ है। यो इन्भेस्टिङ भनेको फिक्स्ड एसेटमा लगानी गरेको, फिक्स एसेट किनेको र बेचेको कुरा पर्छ। फाइनेन्सिङ भनेको वित्तसँग सम्बन्धित, पैसोसँग, पैसाको कारोबारसँग सम्बन्धित कुरा पर्छ है। फाइनेन्सियल ट्रान्जेक्सनहरू पर्छ, वित्तीय कारोबारहरू पर्छ यसमा। भनेपछि अपरेटिङ भनेको बिजनेस सञ्चालन गर्दाखेरि हुने कारोबारहरू पर्ने भयो, इन्भेस्टिङ भनेको फिक्स एसेट किनेको बेचेको र फाइनेन्सिङ भनेको वित्तीय कारोबारहरूको है त। फाइनेन्सिङ एक्टिभिटिज भनेको वित्तीय कारोबारहरू। म तपाईँहरूलाई एबिसीमा ए को चाहिँ लास्टमा सम्झाउँछु, तर बी र सीलाई सुरुमा सम्झाउँछु। तपाईँहरूले नोट गर्दाखेरि चाहिँ सुरुबाटै गर्नु है, फेरि नोट गर्दा सुरुबाटै गर्नुभयो, सुरुबाटै गर्नु होला। म तपाईँहरूलाई सुरुमा सम्झाउन चाहिँ इन्भेस्टिङ र फाइनेन्सिङको पहिला सम्झाउँछु ल त है। इन्भेस्टिङ एक्टिभिटिजमा जम्मा दुईटा point, cash flow from investing एक्टिभिटिजमा चढ्ने जम्मा दुईटा मात्रै पोइन्ट रहेछ। के रहेछ त भन्दा पर्चेज अफ फिक्स एसेट अर्थात् investment, sales of fix asset अर्थात् इन्भेस्टमेन्ट। दुईटा कुरा भनेपछि दुईटा कुरा भन्नुहुन्छ कि एउटै कुरा? इन्भेस्टिङमा चढ्ने भनेको फिक्स्ड एसेट र इन्भेस्टमेन्ट, किनेको कुरा र बेचेको कुरा। Purchased of fix asset, fix asset किन्यो, फिक्स एसेट किन्दाखेरि के हुन्छ? पैसा जान्छ नि, त्यही भएर माइनसमा लेखे। हामीलाई यो एडिसनल इन्फर्मेसनमा दिन्छ है। कक्षा 12 को हामीलाई क्यास फ्लो गर्ने बेलामा एडिसनल इन्फर्मेसनमा fix asset purchase, fix asset sales भनेर दिन्छ हो। इन्भेस्टिङमा जम्मा दुईटा मात्रै कुरा चढ्छ ल। एउटा पर्चेज अफ फिक्स एसेट भनेर एडिसनलमा दिन सक्छ, पर्चेज अफ फिक्स एसेट अर्थात् पर्चेज अफ इन्भेस्टमेन्ट दियो भने यो चाहिँ केमा हुन्छ? माइनसमा। अर्को त्यही फिक्स एसेटलाई चाहिँ सेल्स अफ फिक्स एसेट अर्थात् इन्भेस्टमेन्ट भनेर एडिसनलमा दिन सक्छ। एडिसनलमा पर्चेज अफ फिक्स एसेट अर्थात् investment, sales of fix asset अर्थात् इन्भेस्टमेन्ट दियो भने इन्भेस्टिङमा चढ्छ। सक्यो त इन्भेस्टिङ एक्टिभिटिज त। बी नम्बर सक्यो, बी नम्बर लामो हुँदैन के। भनेपछि पर्चेज गर्यो भने माइनसमा ब्राकेटमा राख्ने, सेल्स गर्यो भने प्लसमा राख्ने, अनि यो दुईटालाई जोडेर टोटल कार जोडेर यहाँ लेख्ने। प्लसमा आउँछ कि माइनसमा आउँछ? माइनसमा आयो भने ब्राकेटमा लेख्ने। ल, इन्भेस्टिङ त सकियो त, सजिलो रहेछ नि इन्भेस्टिङ। इन्भेस्टिङ गाह्रो छैन है। इन्भेस्टिङमा दुईटा कुरा भन्न सक्नुहुन्छ नि अब, फिक्स्ड एसेट र इन्भेस्टमेन्ट किन्यो भने माइनस, बेच्यो भने प्लस। सक्यो, इन्भेस्टिङ सक्यो, बुझ्नुभयो नि है। अब म तपाईँहरूलाई फाइनेन्सिङको याद गराउनको लागि, फाइनेन्सिङको लागि पनि म तपाईँहरूलाई एकदम सर्टकट, फाइनेन्सिङमा जम्मा चारवटा पोइन्ट सम्झिनुहोस् होला। Share, loan, debenture, dividend. Financing भनेको के हो? फाइनेन्सिङ भन्ने बित्तिकै वित्तीय कारोबार, एउटा फाइनेन्स भन्ने बित्तिकै, एउटा फाइनेन्सिङ भन्ने बित्तिकै एउटा फाइनेन्स, एउटा सहकारीलाई सम्झिनुहोस् त। सहकारीले के के गर्छ? सेयरको कारोबार गर्छ, लोन, डेभेन्चर, लोनको कारोबार गर्छ। अनि त्यो सहकारीले चाहिँ नाफा भयो भने त्यहाँको चाहिँ के त सेयर सदस्यहरूलाई डिभिडेन्ड बाँड्छ। त्यही तिनवटा कुरा पर्ने हो। त्यसैले फाइनेन्सिङमा चढ्ने तिनवटा मात्रै पोइन्ट हो, share, debenture, loan, dividend. Share, debenture, loan, dividend. के रहेछ त फाइनेन्सिङमा चढ्ने तिनवटा चारवटा point? Share, debenture, loan, dividend. याद हुन्छ नि तपाईँहरूलाई? याद हुन्छ कि हुँदैन? टेक्निक कस्तो लाग्यो? म यहाँबाट गइनँ, तपाईँहरूलाई याद गराउनको लागि सजिलो हुने भएर म यताबाट गएँ तपाईँहरूलाई। इन्भेस्टिङमा सिम्पल छ, फाइनेन्सिङमा पनि एकदमै सिम्पल छ। जम्मा चारवटा पोइन्ट याद गर्नुहोस् त, share, debenture, loan, dividend. Share, debenture, loan, dividend. के रहेछ त चारवटा point? Share, debenture, loan, dividend. Okay, share र डेभेन्चर चाहिँ तपाईँहरूले बढ्यो भने, मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु, एसेटसँग उल्टो रिलेसन, ल्याबिलिटिजसँग सुल्टो रिलेसन भनिसकेको छु। सेयर र डेभेन्चरको भ्यालु चाहिँ बढ्यो भने इन्क्रिज लेख्ने होइन। सेयर र डेभेन्चरको भ्यालु चाहिँ बढ्यो भने इन्क्रिजको ठाउँमा इस्युड लेख्नुपर्छ है, इस्युड। ल, इस्युड र घट्यो भने रिडम्सन लेख्नुपर्छ। ल, अहिलेलाई पोइन्ट मात्रै याद गर्नु होला। ल, अहिलेलाई पोइन्ट मात्रै, मैले भन्न चाहिँ तपाईँहरूलाई सम्झाइदिए मात्रै हो। सेयर डेभेन्चर चाहिँ बढेको बेलामा इन्क्रिज लेख्ने होइन कि इस्युड लेख्ने।
अनि घट्यो भन्ने चाहिँ डिक्रिज होइन कि रिडम्सन लेख्ने, त्यो पछि कुरा गरौँला। अहिलेलाई फाइनेन्सिङमा पर्ने चारवटा पोइन्ट याद गर्नुहोस्। Share, debenture, loan, dividend, okay. Share, debenture, loan, dividend, okay. ल, पछि इन्भेस्टिङको दुईटा point, fixed asset investment, purchase र सेल्स। फाइनेन्सिङमा जम्मा चारवटा point, share, debenture, loan, dividend, okay. सिद्धो यो बाँकी त पछाडिको कुरा यो अहिले नगरौँ। जम्मा यहाँ चारवटा पोइन्ट हो, share, debenture, loan, dividend, okay. Okay, A, B र सीमा म तपाईँहरूलाई, बी र सी त मैले तपाईँहरूलाई कम्प्लिट गरिदिइसकेँ। अब म तपाईँहरूलाई एमा जान्छु, अलिकति लामो छ, धैर्य गर्नुहोला है, किन भन्दा 8 मार्क्स आउँछ, अत्यन्तै सजिलो च्याप्टर हो यो। 8 मार्क्समा हामीलाई चाहिँ 12 क्लासमा सोध्ने 8 मार्क्सको च्याप्टर मध्ये सबैभन्दा सजिलो च्याप्टर हो नि त यो। एउटा मात्रै भिडियो राम्ररी ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्, नोट गर्नुहोस् त, क्यास फ्लोबाट तपाईँहरूलाई 8मा 8 आउँछ, 7.5 पनि होइन, एकदम सजिलो छ यो, तर ध्यान दिनु पर्यो ल, फर्मेट सिरियल्ली याद गरौँ न है। ओके, म मेहनत गरिरहेको छु, तपाईँहरू पनि गर्नुहोला है। ओके, र भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्न नछुटाउनु होला है त। ओके, त्यसो भए cash flow from operating activities A नम्बरलाई चाहिँ हामीले 6 भागमा छुट्टाएका छौँ है। अब ए नम्बरलाई चाहिँ हामीले 6वटा पोइन्टमा छुट्टाएका छौँ, त्यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। तर यहाँ भएको सबै पोइन्ट इक्जाममा दिँदैन, म के के याद गर्ने त्यो तपाईँहरूलाई भन्छु। ओके है त, यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा पर्ने सबैभन्दा पहिलो पोइन्ट के रहेछ त? Cash sales and collection from customer. Cash sales and collection from customer, यसमा तपाईँहरूले दुईटा कुरा ध्यान दिने। पहिलो कुरा सेल्स, तपाईँहरूलाई दिने एउटा सेल्स दिन्छ ल, सेल्स दिन्छ। कहिलेकाहीँ क्यास सेल्स, क्रेडिट सेल्स दियो भने दुइटै जोडेर लेखिदिने हो। सेल्स हेर्ने हामीले ल, सबभन्दा पहिलो पोइन्ट सेल्स हो। सामान बेच्दा पैसा आउँछ, यो जहिले पनि प्लसमै हुन्छ ल, यो जहिले पनि के त प्लसमै हुन्छ। अर्को कुरा तपाईँहरूले सेल्स पछि हेर्ने भनेको account receivable, bills receivable, debtors. के रे तपाईँहरूले हेर्ने, सामान बिक्री गरेपछि हामीले अहिले बेचेको हो नि त, सामान बिक्री गर्दाखेरि उधारोमा बेच्यौँ भने पैसा लिन बाँकी हुनसक्छ, त्यही भएर यो तिनवटा सेल्स सँगसँगै यो तिनवटा कुरा जोडिन्छ। Account receivable, bills receivable, debtors भनेको लिनुपर्ने पैसा, लिनुपर्ने भन्न खोजेको है। रिसिभेबल भनेको लिनुपर्ने पैसा, यो जहिले पनि हाम्रो एसेट्स हो नि त यो त है, यो चाहिँ एसेट्स हो है। मैले भने नि तपाईँहरूसँग यो प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरा चाहिँ क्वेसन अनुसार फरक पर्छ कि, त्यही भएर यहाँ प्लस माइनस लेखेर हुँदैन। मैले भने त प्लस माइनस गर्ने त एउटा रुल्सको काम, यहाँ सबै क्वेसन यो हामीले गर्ने जति पनि हिसाबमा प्लस माइनस कुनमा गर्ने भनेर याद गर्ने होइन नि त। मैले भने त प्लस माइनसको लागि एउटै रुल्स हो, के हो रे? एसेट्ससँग उल्टो रिलेसन, ल्याबिलिटिजसँग सुल्टो रिलेसन। ल मैले भनिहालेँ, सबभन्दा पहिलो पोइन्ट हेर्ने सेल्सलाई, सेल्स पछि account receivable, bills receivable, debtors, यति दुईटा मात्रै पोइन्ट हेर्ने। यो अरू दिँदैन, यो मैले यहाँ लेखिदिएको हो फर्मेटमा, तर तपाईँ के के पर्ने रहेछ भनेर तपाईँहरूलाई पनि, जस्तै मैले ब्याड डेप्ट लेखिदिएको छु, ब्याड डेप्ट रिकभर लेखिदिएको छु। ब्याड डेप्ट भनेको चाहिँ नउठ्ने पैसा घाटा हो, ब्याड डेप्ट रिकभर भनेको चाहिँ नउठ्ने पैसा पनि उठ्यो। ब्याड डेप्ट भनेको माइनसमा हुन्छ, यो ब्याड डेप्ट रिकभर चाहिँ प्लसमा हुन्छ है। यो पर्दैन त्यही पनि तपाईँहरूलाई। ल यो दुईटा मात्रै याद गर्नु होला। ओके, कक्षा 12मा पढ्दै हुनुहुन्छ, 12कै स्टुडेन्टले यो भिडियो हेर्दै हुनुहुन्छ, यो दुईटा पोइन्ट ओके है, याद गर्नु होला। सबभन्दा पहिला सेल्स, त्यसपछि account receivable, bills receivable, debtors, यो दुईटा मात्रै पोइन्ट ओके है। यो दुईटालाई जोडेर लेखिदिने। यहाँ मैले यहाँ फर्मेटमा अलिकति धेरै कुरा लेख्दैछु, तर इक्जाममा सोध्ने यति दुईटा पोइन्टभन्दा अरू हुँदैन। Sales, account receivable, bills receivable, debtors है त। अब त्यसपछि सेकेन्ड नम्बरमा छ क्यास पेड टु सप्लायर्स। अब सप्लायर्सलाई तिर्ने पैसा मध्ये सबैभन्दा पहिलो कुरो कस्ट अफ गुड सोल्ड, हामीले बिक्री गरेको सामानको कस्ट, कस्ट हो है यो कस्ट। कस्ट भन्ने बित्तिकै जहिले पनि यो केमा हुन्छ त? यो माइनसमा हुन्छ। यो जहिले पनि कस्ट भनेको भएर यो जहिले पनि केमा हुन्छ? माइनसमा हुन्छ। त्यसपछि यो सँगसँगै आउने अर्को पोइन्ट के हो त भन्दा, मैले यहाँ टिक लगाइदिन्छु ल, ठ्याक्कै लेख्नै पर्ने, पढ्नै पर्ने, नोट गर्नै पर्ने पोइन्ट। यो त नोट पनि नगरे हुन्छ, यो दुईटा नोट पनि नगरे हुन्छ, मैले टिक लगाएकोमा मात्रै नोट गर्दा ओके पुग्छ है। त्यसपछि अर्को रहेको छ तपाईँहरूको कस्ट अफ गुड सोल्ड, यो सधैँ माइनसमा हुन्छ। त्यसपछि account payable, bills payable, creditors, यो account payable, bills payable, creditors, अघिको यो चाहिँ एसेट्स थियो, एसेट्ससँग उल्टो रिलेसन हुन्छ जहिले पनि। यो एकाउन्ट पेएबल तिर्नुपर्ने पैसा, बिल्स पेएबल, सन्ड्री क्रेडिटर्स तिर्नुपर्ने पैसा हो। यो चाहिँ के हो त? हाम्रो ल्याबिलिटिज हो। ल, ल्याबिलिटिज हो। ल्याबिलिटिजसँग चाहिँ कस्तो रिलेसन हुन्छ भन्दा सुल्टो। अब क्वेसन हेर्ने, एमाउन्ट बढेको छ कि घटेको छ? बढेको रहेछ भने एड गर्ने, घटेको रहेछ भने लेस गर्ने है। भिडियो सिरियल्ली हेर्नुभयो भने तपाईँहरूलाई एउटाबाट दुईवटा भिडियो हेर्नुभयो भने त हिसाब कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसैले भिडियो चाहिँ सिरियल्ली हेर्नु पऱ्यो है तपाईँहरूले। ओके, घरि यो च्यानलको हेर्ने, घरि त्यो च्यानलको हेर्ने गर्नुभयो भने चाहिँ कन्फ्युज हुनुहुन्छ तपाईँहरू है। एउटै च्यानललाई फलो गर्नु होला है तपाईँहरूले। ल, त्यसो भए कस्ट अफ गुड सोल्ड यो माइनसमा हुन्छ। त्यसपछि हामीले हेर्ने account payable, bills payable, creditors, यो ल्याबिलिटिज हो। ल्याबिलिटिज अब प्लस गर्ने कि माइनस गर्ने भन्दा क्वेसनमा डिपेन्ड गर्छ। ल्याबिलिटिजसँग सुल्टो रिलेसन हुन्छ। बढेको ल्याबिलिटिज बढ्यो एड गर्ने, घटेको छ ल्याबिलिटिज लेस गर्ने। ओके, त्यसपछि अर्को हेर्ने हामीले इन्भेन्ट्री अर्थात् स्टक। यो कम्पलसरी, यो पोइन्ट चाहिँ कम्पलसरी दिन्छ नै, हरेक क्वेसनमा दिन्छ। यो चाहिँ यो मैले टिक लगाएको कुरा हरेक क्वेसनमा दिन्छ नै। मैले टिक नलगाएको कुरा हेर्नै पर्दैन, हेर्नै पर्दैन। मैले टिक नलगाएको कुरा हेर्नै पर्दैन। ओके, थर्ड नम्बरमा हेर्ने हामीले इन्भेन्ट्री अर्थात् स्टक। इन्भेन्ट्री अर्थात् स्टक भनेको यो क्लोजिङ स्टक एसेट हो यो पनि है। इन्भेन्ट्री अर्थात् स्टक भनेको यो एसेट्स हो हाम्रो। इन्भेन्ट्री अर्थात् स्टक भनेको तपाईँहरूले याद गर्नु पर्दैन, यो एसेट साइडमै दिएकै हुन्छ, याद गर्नु पर्दैन। यो तपाईँहरूको ल्याबिलिटी साइडमै दिएको हुन्छ तपाईँहरूको यो, त्यही भएर यो तपाईँहरूले त्यस्तो याद गर्नु नै पर्दैन। अर्को इन्भेन्ट्री अर्थात् स्टक यो एसेटमा दिन्छ नै, कस्तो रिलेसन हुन्छ त? सुल्टो रिलेसन हुन्छ, सरी एसेटसँग उल्टो रिलेसन हुन्छ है। अब यो डिस्काउन्ट रिसिभ्ड दियो भने, रिसिभ्ड भने त प्राप्त गर्नु प्लसमा, तर यो दिँदैन खासै, यो दिँदैन खासै, दिँदैन नै, दिँदैन नै है यो चाहिँ। अब फर्मेटमा त धेरै कुराहरू आउँछन्, तर तपाईँहरूले एक्ज्याक्ट नोट गर्नुपर्ने कुरालाई मैले ट्याक्कै टिक लगाएको छु। क्यास सेल्स एन्ड कलेक्सनमा दुईवटा पोइन्ट, सेल्स र डेप्टर्सको कुरा, रिसिभेबलको कुरा। क्यास पेड टु सप्लायर्समा पनि तिनवटा कुरा, cost of good sold, payable र इन्भेन्ट्री स्टक। सकियो। अब यही क्यास फ्लो फ्रम अपरेटिङको थर्ड नम्बर पोइन्टमा के छ त भन्दा, थर्ड नम्बर पोइन्टमा चाहिँ हाम्रो cash paid to employees and other, इम्प्लोइजलाई तिर्ने पैसा र अदर एक्सपेन्सेस के के छ त? सबैभन्दा पहिलो कुरो यो चाहिँ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस भनेर हामीलाई तल एडिसनलमा, ब्यालेन्स सिटमा होइन कि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यो अपरेटिङ एक्सपेन्सेस भनेर हामीलाई कहिलेकाहीँ अफिस एक्सपेन्सेस, कहिले एडमिनिस्ट्रेटिभ, कहिले सेलिङ एक्सपेन्सेस भन्न सक्छ। एक्सपेन्सेस आउने बित्तिकै हामीले खर्च माइनस, यो हामीलाई एडिसनल इन्फर्मेसनमा चाहिँ ब्यालेन्स सिट, हामीलाई एउटा ब्यालेन्स सिट दिन्छ क्वेसनमा र त्योभन्दा तल हामीलाई एडिसनल इन्फर्मेसन दिन्छ। एडिसनल इन्फर्मेसनमा चाहिँ अपरेटिङ एक्सपेन्सेस भनेर कुनै पनि खर्च, सेलिङ, अफिस है, office and administration, selling, distribution, कुनै पनि खर्च एक्सपेन्सेस दियो भने माइनस गर्ने। त्यसपछि ब्यालेन्स सिटको दुईवटा पोइन्टलाई याद गर्नुपर्छ। एउटा प्रिपेड एक्सपेन्सेस एसेट साइडमा दिएको हुन्छ, प्रिपेड एक्सपेन्सेस याद गर्ने। अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस याद गर्ने। यो चाहिँ के हो त हाम्रो, सरी, ल्याबिलिटिज हो यो चाहिँ। यो एसेट ल्याबिलिटिज तपाईँहरूले याद गर्नु पर्दैन कि, किन याद गर्नु पर्दैन भन्दा तपाईँहरूलाई यो छुट्टाएरै दिएको हुन्छ, ब्यालेन्स सिटमा एसेट र ल्याबिलिटिज छुट्टाएरै दिएको हुन्छ। त्यही भएर यो एसेट हो कि ल्याबिलिटिज हो, अहिले मैले पो यहाँ लेखिदिएको त, तपाईँहरूलाई कसरी चिन्ने होला यो सरले भनेर, त्यो क्वेसनमा एसेट र ल्याबिलिटी छुट्टाएरै दिएको हुन्छ है। ल, तपाईँहरूले याद गर्नुपर्ने कुरा के रहेछ त अब? तिनवटा कुरा। पहिलो कुरा cash paid to employees and अदरमा याद गर्ने अपरेटिङ एक्सपेन्सेस एउटा, एउटा प्रिपेड एक्सपेन्सेस, एउटा आउटस्ट्यान्डिङ र ओभरड्राफ्ट है। ल, यो ब्याङ्क ओभरड्राफ्ट चाहिँ यहाँ राख्दा पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब कोही कोहीले ब्याङ्क ओभरड्राफ्ट यहाँ फाइनेन्सिङमा राखेर पनि सिकाउने गरेका छन्, त्यसले केही फरक पार्दैन हामीलाई। ल, अहिलेलाई मैले केही गर्नु पर्ने, तपाईँहरूले एउटै कुरा बुझ्नुहोस्, क्यास पेड टु इम्प्लोइजमा चाहिँ अपरेटिङ एक्सपेन्सेस एउटा सिधै माइनस, अनि अर्को यो सबै याद गर्नु पर्यो। ल, यो चाहिँ सबै याद गर्नु पर्यो, यो चाहिँ याद गर्नै पर्यो। ल, क्यास पेड टु प्राय दिने भनेको त यही अपरेटिङ एक्सपेन्स एउटा मात्रै हो। फेरि प्राय चाहिँ हामीलाई यही एउटा दिन्छ, तर यो पनि धेरै पटक सोधेको छ, त्यही भएर मैले सबैमा टिक लगाइदिएँ। ल, क्यास पेड टु इम्प्लोइजमा एउटा अपरेटिङ एक्सपेन्सेस, एउटा प्रिपेड, एउटा आउटस्ट्यान्डिङ र ओभरड्राफ्ट। यो एउटा चाहिँ एसेट्स हो, अर्को यो दुईटा चाहिँ ल्याबिलिटिज हो। अब प्लस माइनस के गर्ने भन्नुहुन्छ भने यो प्लस माइनस के गर्ने भन्ने कुरो अहिले मैले भनेर हुँदैन। यदि एसेट साइडमा, ब्यालेन्स सिटको एसेट साइडमा दिएको छ भने उल्टो रिलेसन, ल्याबिलिटी साइडमा दिएको छ भने सुल्टो रिलेसन हुन्छ। याद गर्नु होला। ल नोट गर्नुहोस् न त्यो एउटा रुल्स, एसेटसँग उल्टो रिलेसन, ल्याबिलिटीसँग सुल्टो रिलेसन है। ओके, अब यो क्यास पेड, क्यास फ्लो फ्रम अपरेटिङको छवटा पोइन्ट लेखिदिएको थिएँ मैले, त्यसमध्ये एक, दुई, तिनवटा भयो नि है। अब 4 नम्बर पोइन्ट के रहेछ त भन्दा इन्ट्रेस्ट पेड मात्रै, मात्रै interest paid. 5 number tax paid, 6 number interest and dividend received हो, तर यो पोइन्ट कहिले पनि आजसम्म हामीलाई दिएको छैन। 12 को स्टुडेन्टलाई यो इन्ट्रेस्ट एन्ड डिभिडेन्ट रिसिभ्ड भनेर दिएको छैन है। त्यसैले यतापट्टि तिनवटा पोइन्ट भयो। यतापट्टि के छ त? 4 नम्बरमा इन्ट्रेस्ट पेड, पेड भन्ने बित्तिकै खर्च हो, माइनस गर्ने। अर्को 5 नम्बर ट्याक्स पेड हो, पेड भन्ने बित्तिकै के हो त? खर्च हो, माइनस गर्ने। अर्को interest and dividend received, received भनेको इन्कम हो, प्लस गर्ने। तर यो 6 नम्बरको इन्ट्रेस्ट एन्ड डिभिडेन्ट रिसिभ्ड आजसम्म हामीलाई दिएको छैन है, त्यसैले यो चाहिँ हामीले तनाव लिनु परेन। अब अपरेटिङको हामीले कतिवटा, यहाँ एउटा पोइन्ट छ, एउटा यहाँ अर्को छ, दुईटा, तिनटा, अर्को हाम्रो यहाँनिर चारवटा, पाँचवटा छ नि। यो पोइन्टहरू सबैलाई जोडेपछि total cash from operating activities आउँछ। अपरेटिङ याद हुन्छ है तपाईँहरूलाई। अपरेटिङको यतापट्टिको यो पोइन्ट, अब यो टोटल, टोटल, यहाँको टोटल, यताको टोटल, टोटल जोड्यो। जोड्ने भनेको प्लस छ भने प्लस गर्ने हो, माइनसमा छ भने माइनस नै गर्ने हो है। यतिलाई जोडेपछि अपरेटिङ आउँछ। अनि इन्भेस्टिङको मैले भनिसकेको छु तपाईँहरूलाई, फिक्स्ड एसेट र इन्भेस्टमेन्ट किनेको र बेचेको मात्रै कुरा चढ्छ, एडिसनलमा दिन्छ। किनेको छ भने माइनसमा, बेचेको छ भने प्लसमा। यसलाई पनि टोटल गर्ने। ए को टोटल यहाँ हुन्छ, बी को टोटल सजिलो छ, यहीँ आइहाल्छ। सी नम्बरको टोटल यहाँ हेर्नुहोस् त, यो ए को टोटल हो, यो बी को टोटल हो, यो सी को टोटल हो। सी नम्बरमा चाहिँ फाइनेन्सिङमा चढ्ने मैले तपाईँहरूलाई जम्मा चारवटा पोइन्ट कुरा भने नि, share, debenture, dividend, share, debenture, loan, dividend, share, debenture, loan, dividend, share, debenture, loan, dividend फाइनेन्सिङमा। यसलाई पनि हामीले टोटल गर्छौँ। अब यो ए को टोटल भयो, यो बी को टोटल भयो, यो सी को टोटल भयो। अब यो क्यास फ्लो, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ सकिसकेपछि एकदमै बुझ्नु पर्यो ल, एकदमै बुझ्नुपर्ने कुरा छ। त्यो तिनटैको टोटललाई जोड्ने र लेख्ने के त? नेट चेन्जेस इन क्यास, ए को टोटल, बी को टोटल, सी को टोटललाई जोड्ने है। ए को टोटल, बी को टोटल र सी को टोटललाई जोड्ने। यो हामीले एबिसी तिनटैको टोटललाई जोड्ने। अब एकै मिनट ध्यान दिनु होला। यो जोडिसकेर जुन नेट चेन्जेस इन क्यास एबिसीको टोटल जोडेर आउँछ, जति आउँछ त्यसमा हामीले अब यो दुईटा लाइनको कुरा एकदमै इम्पोर्टेन्ट छ है। हामीलाई ब्यालेन्स क्वेसनमा क्यास फ्लोको जुन क्वेसन दिएको हुन्छ, क्वेसनमा एसेट साइडमा एउटा क्यास एन्ड ब्याङ्क ब्यालेन्स, कि त क्यास ब्यालेन्स, कि त ब्याङ्क ब्यालेन्स, कि त क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेर दिएको हुन्छ। क्यास एन्ड ब्याङ्क ब्यालेन्सको दुईटा एमाउन्ट दिएको हुन्छ, एउटा फर्स्ट इयरमा, एउटा सेकेन्ड इयरमा है। यो जुन नेट चेन्जेस इन क्यास आउँछ ए को टोटल, बी को टोटल, सी को टोटल गरेर, यसमा हामीले केलाई एड गर्ने भन्दा opening cash and bank balance। Opening भने क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेको एसेट साइडमा हामीलाई क्यास ब्यालेन्स भनेर दिएको हुन्छ, त्यसको केलाई जोड्ने त? ओपनिङ भनेको सुरुको एमाउन्टलाई जोड्ने। यो नेट चेन्जेस इन क्यास जति आयो, नेट चेन्जेस इन क्यास जति आयो, ल मानौ नेट चेन्जेस इन क्यास चाहिँ हाम्रो टोटल 100 आयो अरे, ल मानौ है त। Net changes in cash total कति आयो अरे? 100 आयो। यसमा हामीले ओपनिङ क्यास ब्यालेन्स जोड्नु पर्यो। यो ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ मानौ, ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ हाम्रो एसेट साइडमा दिएको सुरुको ब्यालेन्सलाई, सुरुको ब्यालेन्स भनेको चाहिँ ओपनिङ क्यास ब्यालेन्स हो। मानौ कति दिएछ भन्दाखेरि त्यो चाहिँ हामीलाई 10 रुपियाँ छ अरे मानौँ अहिले इक्जाम्पलको लागि, मैले सजिलोको लागि। नेट चेन्जेस इन क्यास भनेको A plus B plus C गर्दा 100 आयो। त्यसमा ओपनिङ क्यास ब्यालेन्स जोड्ने। ओपनिङ क्यास ब्यालेन्स कति दिएको छ त? एसेट साइडमा क्यास ब्यालेन्स अर्थात् ब्याङ्क ब्यालेन्स भनेर ओपनिङ भनेको सुरुको ब्यालेन्स, यो 100मा 10 जोड्ने, कति हुन्छ त? 110 हुन्छ। हो, यो आएको 110लाई चाहिँ क्लोजिङ क्यास ब्यालेन्स लेख्ने। यो आएको 110लाई चाहिँ क्लोजिङ क्यास ब्यालेन्स लेख्ने। दुईचोटि, दुई पटक सुन्नु होला यो भिडियोलाई स्किप गरेर है। मैले भने नेट चेन्जेस इन क्यासमा ओपनिङ क्यास ब्यालेन्स जोड्ने, एसेट साइडमा क्यास ब्यालेन्स भनेर दिएको हुन्छ, त्यसको ओपनिङ भनेको सुरुको जोड्ने, 100मा 10 जोड्यो 110 हुन्छ। यो आएको 110लाई चाहिँ क्लोजिङ क्यास ब्यालेन्स लेख्ने। र यो जुन 110 आयो नि, यो चाहिँ तपाईँहरूको क्वेसनको लास्ट क्यास ब्यालेन्सको लास्ट इयरसँग पनि मिल्छ कि। तपाईँहरूलाई एसेट साइडमा क्यास ब्यालेन्सको दुईवटा एमाउन्ट दिन्छ नि त, ओपनिङ र क्लोजिङ। ओपनिङ जोडेर जति आउँछ नि, यो जति आउँछ यो चाहिँ तपाईँहरूको त्यो क्वेसनमा भएको क्यास ब्यालेन्सको लास्टसँग मिल्नु पर्यो। यो मिले सेम सेम आयो भने क्वेसन के अरे हाम्रो यो कोही एन्सर मिलेको नमिलेको पनि थाहा हुन्छ है। यहाँ आएर कन्फ्युजन हुनुभयो अझै पनि, लास्ट पटक सुन्नुहोस् है त। क्यास फ्लोको हिसाब हाम्रो मिलेको कि नमिलेको ठ्याक्कै थाहा हुन्छ। कसरी? एकपटक सुन्नुहोस्। एबिसी सबै गऱ्यौँ हामीले, त्यसपछि net changes in cash A plus B plus C पनि गऱ्यौँ, 100 आयो। अब हाम्रो एन्सर मिल्या छ कि छैन होला भन्नको लागि चाहिँ यो नेट चेन्जेस इन क्यासमा चाहिँ त्यो एसेट साइडको ओपनिङ ब्यालेन्स जोडेर हेर्ने। ओपनिङ भनेको 10 रुपियाँ दिएको छ कि मानौँ न, 100मा 10 रुपियाँ जोडेर हेर्ने, जति आएको छ लास्टको क्यास ब्यालेन्सको लास्ट एमाउन्टसँग मिल्यो भने चाहिँ तपाईँहरूको हिसाब मिल्यो, नत्र मिलेन ल। तर मिलाउनु पर्यो, फाइनलमा मिलाउनु पर्यो, एटमा एट ल्याउनु पर्यो ल। मैले तपाईँहरूलाई आजको यो भिडियोमा फर्मेट मात्र बुझाएको, हिसाबै त सबै बुझाएको छैन नि त। फर्मेटैबाट चाहिँ कम्प्लिटली तपाईँहरूले चाहिँ आजबाट क्यास फ्लो म सबै गर्न सक्छु भन्ने त अलिकति हुँदैन, कन्सेप्ट चाहिँ क्लियर हुन्छ। क्यास फ्लो 8 मार्क्समा आउँछ, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो। र अर्को कुरो स्टुडेन्टले एकै पटकमा सजिलोसँग बुझ्ने च्याप्टर रहेको छ। मैले लास्ट पटक के भने, यो हिसाब गर्दा याद गर्नुपर्ने, छुटाउनै नहुने, बिर्सिनै नहुने रुल्स के रहेछ? ल्याबिलिटिजसँग सुल्टो रिलेसन, ल्याबिलिटिज बढे एड गर्ने, घटे लेस गर्ने। एसेट्ससँग उल्टो रिलेसन, एसेट्स बढे लेस गर्ने, एसेट्स घट्यो भने एड गर्ने। यो कुरा याद गर्नु पर्यो। अपरेटिङको पोइन्टहरू याद गर्नुहोस्, एकैचोटि मैले भनेको भरमा सबै याद हुँदैन, तर इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ अहिले नै याद भइसक्यो होला तपाईँलाई। याद भएको छ कि छैन मलाई कमेन्ट गर्नुहोस् है त। इन्भेस्टिङमा दुईवटा कुरा हो, फाइनेन्सिङमा सेयर, डेभेन्चर, लोन, डिभिडेन्ड चारवटा कुरा हो। यो दुईवटा याद भएको छ कि छैन मलाई कमेन्ट गर्नुहोस्। यो चाहिँ नोट गर्नुहोला, एक दुई पटक पढ्नुहोला, हिसाब गर्दा गर्दै याद हुन्छ है त। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? र आजको भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दछौँ। हस् त, सम्पूर्णमा धन्यवाद।